सन्तान गुमाउनुको पीडा कस्तो हुन्छ? सायद त्यो पीडा शब्दले कहिले बयान गर्न सक्दैन। झुक्क्याएर विवाह गराइँदा कस्तो महसुस हुँदो हो? आफ्नो जीवनको सबैभन्दा ठूलो निर्णयबारे आफैलाई केही थाहा नहुँदा कस्तो अन्याय महसुस हुँदो हो? यी सबै पीडाहरू आफ्नै जीवनमा भोगेकी हुन् 93 वर्षीय भगवती पाण्डेले। त्रिशुलीमा जन्मिएकी भगवतीको बाल्यकाल धेरै लामो हुन पाएन। आमाको मृत्युको पीडा ताजा हुँदै गर्दा केवल 14 वर्षको उमेरमा उनको विवाह गराइयो। विवाह मागेर भएको थियो, तर उनलाई एउटा कुरा भनिएको थिएन। उनी सौता भएको घरमा बेहुली बनेर जाँदैछिन्। विवाहपछि मात्र उनले थाहा पाइन् कि आफूलाई सौता भएकोमा विवाह गराइएको रहेछ। त्यो उमेरमा न विरोध गर्न सकिन्थ्यो न आफ्नो कुरा राख्न। चुपचाप सबै स्वीकार्नु नै उनको बाध्यता बन्यो। विवाहपछि उनी मेलम्ची आइन्। जीवन अघि बढ्यो, परिवार बढ्यो। उनी 6 सन्तानकी आमा बनिन्, तर नियतिले उनलाई फेरि पनि सुखसँग बाँच्न दिएन। एकपछि अर्को गर्दै आफ्ना सन्तानहरू गुमाउनु पर्यो। आज उनका 2 छोरीहरू मात्रै जीवित छन्। सन्तानको कुरा गर्दा अहिले पनि उनको स्वर भरिन्छ, आँखा रसाउँछन्। आफ्ना काखका सन्तानहरू गुमाएको पीडा आज पनि उनको मनबाट मेटिएको छैन। त्यसमाथि 2058 सालमा श्रीमानको पनि निधन भयो। जीवनभर सङ्घर्षसँगै हिँडेकी भगवतीले धेरैचोटि एक्लोपन र अभावको सामना गरिन्। यति धेरै पीडा र दुःखका बीच पनि उनी अझै बाँचिरहेकी छन्, सम्झनाहरू बोकेर, पीडाहरू सहेर। आजभोलि उनी भजन सुन्छिन्, भगवानको नाम लिन्छिन् र त्यहीँबाट मनलाई शान्त बनाउने प्रयास गर्छिन्। भगवती पाण्डेको जीवनकथा केवल एउटा व्यक्तिको कथा होइन, यो त्यस्तो पुस्ताको कथा हो जसले जीवनभर दुःख सह्यो तर हिम्मत भने कहिले हारेन।
कति सालमा बिहे भयो नि आमाको?
मैले बिहे गर्दाखेरि 13 पुगेर 14 लागेको छु, त्यही 14 वर्ष लागेको छु।
ए, 14 वर्षमा बिहे भयो है हजुरको? हजुरको माघे बिहे भयो कि कस्तो खालको?
मागेर कहाँको मागेर दिदी हुनुहुन्छ, मभन्दा जेठो
मागेरै हो है? ए, दिदी नै हुनुहुन्छ?
सौदा दिदी हुनुहुन्छ, आज आउनु भएन।
अहिले नै हुनुहुन्छ? ए
उनको 7 वर्षमा बिहे गरे अरे एक सालमा।
हजुर
अब मलाई 15 दिन जेठो गरी जान्छु गराएर नागरिकता बनाएको थियो।
हजुर।
हुँदै लाँदा 2 दिनले म चाहिँ जेठी देखिएँ क्या अहिले।
ए, भन्नाले हजुरको श्रीमानको चाहिँ नि दोस्रो बिहे है?
सौदा दुई दोस्रो भयो, उनको 11 वर्ष गरे अरे, उनको 7 वर्ष गरे अरे।
7 वर्षमा नै बिहे गर्छन् है?
गर्ने पहिला त
आमा।
मेरो चाहिँ मलाई चाहिँ सौदा 6 महिना बिहे गरे भने बाल दिनु हुनुहुन्थ्यो, सौदा छैन भनेर ढाँटेर बिहे गरे।
ए
अन्माउने बेला चाहिँ थाहा भयो, थाहा भए त अन्माए त सबै गए त भोलिपल्ट थाहा हुँदैन, गाउँमा भइहाल्छ नि।
अँ
बुझ्ने बेला भइसकेको छ होइन, 13 वर्ष मान्छे बुझिहाल्छ। अनि त्यसो भन्दाखेरिमा अनि
उहाँसँग कसरी भेट भयो त? हजुरको परिवारले कसरी चिनजान थियो कि होइन?
मेरो आमाजु मेरो बाको माइलो मामा छोरालाई दिएको छ कि।
ए
आमाजुलाई दसैँमा मामाहरू टिको लाउनु जानुभयो, बाले हाम्रो लानुभयो, टिको लाउँदै टिको लाउँदै लाँदैमा उनीहरूलाई बिहे गर्नलाई चाहिएको छ। म त राम्री गठीलाई मैले राम्री थिएँ नि त्यतिखेर त, अहिले बुढो भइयो, राम्रोतिर होला।
हजुर।
अब हेरिरहने त्यो छोरीलाई छोरी भने टिको लाएँ, मजासँग खानेकुरो खुवाएँ गरेँ। अनि त्यति अब कुरा लिएर मन बसेको थियो, निहुँ लगाएपछि बाबुलाई कराएको मेरो आमा बुढी आमा हजुरआमा खर्नुभयो उसिरमा, म यतिखेर बिहे गरिदिनु भन्दा नि म लान हेर्न मात्र लाने लिएर बालाई लिएर गएर मामा लिएर गएर बाले आफूले पकाएर खाएर फेरि गरेर गएपछि म बाले त बोल्दिनँ भनेर नि आउनु भनेर आउनु छ नि मामा र हजुरबाबुले टिको लगाएर मामा हातबाट बिहे गरेर पठाएको।
हजुर। ए, मामाको हातबाट बिहे भयो है?
हजुरबाबुको हातबाट होइन,
बुवाको सहमति थियो कि थिएन त्यतिखेर?
बुवाले लगेर दिएर अब हजुरबाबुलाई गरिदिनु भनेर लायो नि, आफूले गर्नु भएन नि त।
ए
आमा वर्ष दिन्छ आमाको सुटा म गरिदिने बिहे गर्न कर लायो उनीहरूले।
अँ किन त्यस्तो कर लगाए त? भर्खर 13 वर्ष मात्रै हुनुहुन्थ्यो हजुर त होइन?
ऊ बेला त मन्दिर बसेर भात खाने सुहायो नभन्ने, 7 वर्ष कटेपछि 10 वर्ष काटेपछि बिहे नगर्ने। त्यतिखेर मेरो बा बाहिर जानुभएको थियो, घरमा हुनुहुन्थेन। बा दसैँमा आउनुभयो, मुस्रा हजुरआमा कहनुभयो, त्यो बेला बाला मन थिएन, बाउले पानी उडा उडाउँदा पानी त गएर खानु पाएन आमा बाउले होइन। त्यस्ता बेला गरिदिनु भन्दा भन्दै कर लाएर बिहे गरेँ। सौता छ भन्ने थाहा पायो, त्यही पनि दिन्थे। अब 18 वर्षको ऊ बाहर छन् श्रीमान, म 13 वर्षको, त्यस्तो बिहे गरेको। अनि भन्दाखेरिमा अनि अनुहार लाने आउने बेला भइसकेपछि घरमा सानो लोटा उचाल्नु सौता छ भनेर भनेछन्।
अनि हजुरलाई ए त्यो कुरा चाहिँ कसरी थाहा पाउनुभयो?
त्यसो भने म त दिँदै दिन्न, छोडिदिन्न। कुरा गरिहालेँ, आगा जन्तीहरूले कुरा गरेर सुनाएर बाबुको कानमा पारिहालेँ नि।
ए अँ
हो उहाँ घरमा यति छ, अब तपाईँहरू दिनुभयो यत्रो बाटो भनेर भन्ने कुरा गरिहालेँ। गरेपछि अनिखेर त्यो कुरा भोलि गएपछि 15 गएपछि मलाई 15 जानु पऱ्यो, 15 गएपछि 15 नै भन्छन्, यस्तो भन्छ, तेरो सौता छ यति छ भनिहाल्छन्। मैले कुरा ल्याउने नि त
हजुर त्यो थाहा पाएर चाहिँ नि हजुरलाई कस्तो महसुस भयो त्यतिखेर?
के थाहा मलाई, म कसले भन्नु र त्यतिखेर मलाई त्यतिखेर मलाई भनेन नि त। बाबु आउलाई भने बाबुले दिन्न म छोरी भने, किन दिन्न भने के अरे के थाहा पाउनु होइन। अनिखेर त्यहाँ अनुहार लगेँ, लगेर आमाज्यूले बाबुको मामाहरूमा लगेर भित्रिया बेलुका होइन, मामा लगेर भित्रिया टाढा पुल्याएर चौधैँ दिएँ। अनि भोलिपल्ट बिहान त्यहाँ चतुर्दशी गरेर भात खुवाएर त्यहाँबाट बोकेर हिँडाएँ, अलि बार हिँडाएँ। अनिखेर हिँड्ने सक्ने बोकेर पिठीमा बोकेर लगेँ मलाई त। त्यत्रो बाटो डोलीमा लाँदैन थियो त। बेलुका 4 बजे, बिहान 4 बजे हिँडेँ, बेलुका 10 बजे पुगेँ घर।
ए हजुर हजुर।
मेलोमा चाहिँ टाढा थियो नि त, त्रिशुलीबाट पैताला हिँड्नुपर्ने। त्यसरी पुर्याएँ। पुर्याएपछि 16 दिन गर्न ल्याएनन्, दुलहन बनाउन ल्याएनन्, लग्यो लग्यो पारे नि,
ए
ल्याएनन्।
हजुर माइतीमा जानै पाउनु भएन त्यसपछि?
जाने बेला फर्काएरै लगेन। अनिखेर बाले चैता लिन गए, बाले जहाँ पठाएनन्, केही गरी पनि पठाएनन्। अनिखेर त्यहाँबाट हुँदै लाँदा अनिखेर केही नसिक्नलाई आमाले छोड, आमाको दुई जिउ थियो फेरि, त्यस्तो मान्छेले असारमा गएर ल पठाइदिनुहोस् भन्दा उनीहरूले मानेनन्। नमान्दाखेरिमा पठाएनन्। नपठाउने भएपछि ल भनेर मलाई त्यस्तै अब त्यस्तै नानीहरू जस्तै मान्छेले बाटामा भेट भएर आमालाई भेट भएर म जसरी म यहाँ ल्याइदिन्छु, तँलाई नलिकन तेरो छोरीले तँलाई मार्समा लागेछन् कि भन्दैछन्।
अनि बुवाको परिवारमा चाहिँ को को हुनुहुन्थ्यो त्यतिखेर?
हाम्रो घरमा त एउटा छोरो एउटा छोरी मात्रै पायो आमा सासूले पहिला त्यही एउटा आमा चाहिँ एउटा मेरो श्रीमान मात्रै हो, देवर जेठा छैन, देवर जेठा थिएनन्।
हजुर घरमा। ए हजुर।
अनि लौ भनेर अनि आमालाई गरेपछि लौ लैजा भनेर 8 गते असार रोपाइँ थियो। रोपेमा दिन भयो, रोप्ने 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 रोपेर अनि ससुराहरू सबै हिँडे, हलीहरू सबै लिए, गाग्री साग्री सबै बोकेर उनीहरूले ल एउटा घुम्चा लिएर आइज है भनेर मलाई यहाँनिर अघि हिँडेँ। म लिएर आएको थिएँ। बाटो आएपछि कोलो कोलो छ, एउटा वन छ, सानो वन छ, त्यहाँ घुम्ने यहाँ छट्ट घुम्दै आएर च्याप्प च्यापेर मलाई बोकेर एउटा आइमाईले कुदाइहाले।
ए
नपिर नमान है, पिर भने तेरो आमा बाटामा पुर्याइदिन्छौँ भने अब खुसी भइयो नि त।
हजुर।
गइयो रातभरि हिँडाएर ल्याएर भोलिपल्ट गएर लिएर आएर अनि त्यतिखेर पनि त त्यहीँ जग्गा भोग गर्नुपर्ने रहेछ है।
अनि बुवासँग हजुरले सोध्नु भयो कि भएन, पहिले श्रीमती हुँदा हुँदै मलाई किन ल्याउनु भयो भनेर सोध्नु भयो कि भएन त?
कहाँको हाम्रो कुरा नै कुरै नगर्ने, हाम्रो त्यस्ता कुरा सोध्दै सोध खायो नगरिकन पछि अनि बिहे गरे त अनि हुँदै लाँदा अनि त्यहाँ गएपछि म 16 वर्ष नभइकन मलाई पठाएनन्।
ए हजुर।
त्यहाँ गएपछि भगाएर लगेपछि उनीहरू लिन जाँदा पठाएनन्। नपठाए नपठाए गर्दा गर्दै खाजा खुवाउन गएपछि पठाएन, दसैँ टिका लाउन जाने पठाएन, के गर्ने पछि पछि अनि म 16 वर्ष पर सरेँ।
हजुर।
पर सरेपछि यहाँनिर त्यहाँ आउनेपछि अब छोरीलाई पठाउनु पर्छ। कान्छा बाउले कर लाएर, मेरो कान्छा बाउ घर चाहिँ यहाँ पशुपतिमा अहिले मर्नु हो, त्यो गुरुको थान गाडीको त्यो चाइना इटा भएको घर मेरो काका बाउ घर हो।
हजुर।
अनि उनीहरूले कर लाएर घुमघाम गरेर घर पठाए। त्यतिखेर 18 वर्ष भएको थिएँ, कति भएको थियो, घर गएँ होइन।
हजुर।
घर गएपछि यहाँनिर त्यो दिदी पनि आएकी थिइन्, घर हेर्छिन्, दिदी बहिनी सँगै हिँड्यौँ, दिदी बहिनी भयौँ, हिँड्यौँ के हिँड्यौँ। ऊ सो खोजेर ल्याउँदा ऊ फुपूकी छोरी छिन्, म मामा छोरी परेँ साइनाले।
ए अँ
पहिला नै जेठा बुढो बाबाले बिहे गरेर छोडेको छ पलाञ्चौकमा, उतापट्टि सन्तान उनीहरू छ, म उतापट्टि सन्तान म रहेछु कि एउटै पऱ्यौँ।
हजुर। ए भन्नाले एउटै कुल।
मामा फुपूको र मामै छोरी पऱ्यौँ।
ए अनि हजुरहरूको चाहिँ नि मिल्थ्यो, कुराकानी मिल्थ्यो?
अनि हामी मिल्थ्यौँ दिदीबहिनी, कहिले पनि घर आएर झगडा गरेर गाली गरे पनि हामी बाहिर मिला पाता हिँड्दा अझसम्म पनि अब अलि रिसाउँछिन् दिदी, रिसाए पनि अहिले हामीले तेरो उमेर गरेर बाज बाजु भएको छैन, यहाँ सोधे थाहा हुन्छ। 28 वर्ष भयो यहाँ सागै हामी यहाँ आएकै 28 वर्ष ठ्याक्कै भयो।
है। हजुर, यहाँ माता पिता भन्ने संस्थामा 28 वर्ष भइसक्यो।
आएको 28 वर्ष चल्नु
अनि हजुर उहाँ जुन हुनुहुन्थ्यो नि दिदी भन्नुभयो हजुरले होइन, उहाँ पनि हुनुहुन्छ अहिले नि?
हुनुहुन्छ।
उहाँको उमेर चाहिँ कति भयो त?
मै सरको भनौँ न, मै सरको नि। अब 7 वर्ष हुँदाखेरि मेरो म 11 वर्ष 11 वर्ष आएको छु, त्यतिखेर उति भएन 11 वर्ष उनको
ए हजुर हजुर। अनि दुवैजनालाई मिलाएर राख्नु भएको थियो हजुर बुवाले?
मिलेर अब यसो 28 सालमा सिधन मरिहाल्नु, आफै मिल्नु परेन। मैले पहिले छोरो पाएँ, छोरो मऱ्यो, पछि छोरो मऱ्यो। अब छोरो पाउँछ, मैले पाएँ पहिले छोरो है, छोरो पाएँ। अनि त्यहाँबाट मैले छोरी पाएपछि दिदीले छोरी एउटा छोरी पाउनु भयो, अनि त्यहाँ छोरा पाउनु भयो। त्यो छोरो गयो, त्यो छोरी नै गई। अनि अर्को छोरा दुईवटा दिदीको छन्, दुईवटा छोरी मेरो छन् अहिले।
हजुरको चाहिँ दुईजना छोरीहरू हुनुहुन्छ?
दुईवटा छोरी छोरी मात्रै छन्, दिदीको दुईवटा छोरा छन्, त्यसै एकवटा छोरा लिएर बसेका छौँ त्यति हो।
ए, अनि उहाँको नि एकजना मात्रै हो अहिले छोरा?
दुईवटा छोरा उहाँको त एउटा उही कान्छासँग म बसेँ, मैले पाएको र दिदीले पाएको 3 दिनको जेठ कान्छी थिएँ म, त्यही 3 दिनको जेठ कान्छी भएको थियो म बसेँ।
ए हजुर। ए हजुर।
जेठो छोरासँग दिदी हुनुहुन्छ, हामी चाडबाडमा हामी बाजाएर हिँडेका छैनौँ, हिँड्दैनौँ।
पहिलो छोरा पाउँदाखेरि हजुरको उमेर चाहिँ कति थियो र?
19 वर्षमा पाएको क्या,
19 वर्षमा। ए, छिट्टै पाउनु भएछ है।
19 वर्षमा पाएको हो मैले।
अनि छोराको मृत्यु चाहिँ कसरी भएको रहेछ आमा?
कसरी भयो छ त्यो छोरो त 2 महिनामा मऱ्यो।
2 महिनामै, मतलब झाडा बान्ता पखाला त्यो केही त होला नि, ज्वरो आउने।
त्यस्तै बच्चालाई आमाजी जानुभएको थियो। आमाजीले भरिया तर उ बेला त धेरै भरिया पठाउनु पर्ने मान्छे, 8जना भरिया सेलेक्ट गरेर 5जना 2 5जना भरिया छोराछोरी दुईवटा आफूहरू भनेर त्यो गएदेखि त्यहाँ बस्यो। उसको जन्मदिनको दिन हिँडे हिँडे उनीहरू माथि अलिकति बाटो हिँड्दैमा त्यो छोरालाई व्यथा लाग्यो। बुढा बाउसँग घरमा पुर्याउन गएको, बुढा बाउ आइपुगे, आज बेलुका आइपुगे। अब 2 दिन जान लागेको थियो, उनीहरू डोका बोकेर भारी भारी हिँड्न सक्दैन। 2 दिनमा त्रिशुले पुगे। अनि भोलिबाट दुई ससुरा एक दिन 2 दिन थकर पारेर घर पुगे। 6 दिन व्यथा लाग्यो, 7 दिन मऱ्यो कि पछि मरिहाल्यो।
ए
अनि मरेपछि त्यस्तै अब उस भनेको थियो। त्यहाँभन्दा फेरि पछि 2 वर्ष पछि भने कस्तोमा फेरि छोरी जन्मी मेरै, त्यो छोरी पनि 40-45 वर्ष भएर गई।
ए
त्यसमा दुईवटा छोरा छोडेछन्, दुईवटा छोराका चारवटा पनाती पनाती गरेर 4वटा छन्, ज्वाइँ हुनुहुन्छ।
ए हजुर।
त्यो छोरी पनि मरी। अब अहिले दुईटी कान्छी छोरी, जेठ छोरी,
उहाँको चाहिँ नि 45 वर्षमा निधन भयो।
ज्वाइँको 45 वर्ष शिशिरमा।
अब एकजना छोरी मात्रै हुनुहुन्छ हजुर।
दिदीको मेरा दुईटी छोरी छन्, तिनवटा छोरा मरे, एउटा 8 वर्ष छोरो त्यो छोरीको बिहेको दिन मरे 8 वर्षको।
ए
तिनवटा छोरा मरे मेरा, तिनवटा छोरा मरे, तिनटी छोरी छन्। तिनटी छोरीमा दुईटी, एउटी मरे, दुईटी छन्, 6वटा पाएको,
ए ए 6जना।
6जना पाएको।
गाह्रो भएन आमा?
गाह्रो भएर के अन्त उ बेला मान्छे त्यस्तै 12वटा 13वटा पाउनु रहेछ र बा हो, पाउनु हामीले अब त त्यहाँ 6वटा मैले पाएँ, दिदीले 5वटा पायो, 5वटा पायो।
हो, 12-13वटा पनि पाउँदो रहेछन्? ए
उनका दुईवटा छोरा छन्, मेरा दुईटी छोरी छन्। उनका दुईवटा छोरा, एउटा छोरो दुईटी छोरी मरे दिदीका। मेरा तिनवटा छोरै छोरै मरे, एउटा छोरी 4जना मरे। त्यो एउटा ठुलो छोरी हुँदा त यहाँको मान्छे जम्मै रोएका।
है।
त्यस्तो भएर अनि भएर अनि यही बसेको छ। कान्छा सबै जेठा जेठा बसिन्, सबै थोक गर्नुपर्छ जेठाले होइन। कान्छा बस्यो, हामी कान्छा कान्छा के गरेर
अनि बुवाको निधन हुँदाखेरि बुवा चाहिँ कति वर्षको हुनुहुन्थ्यो नि?
45 वर्ष अरे, 40-45 वर्ष,
बुवा चाहिँ 45 वर्षको हुनुहुन्थ्यो।
40 र 5 वर्ष अब हामीले त्यही उमेरमा गई छोरी, बाउकै उमेरमा। ल
अहिले तपाईँहरू मेलम्चीमा घर छोडेर अनि
यहाँ यहीँ छ, यहीँ एउटा हाम्रो चाबेलमा छ, माङ्कालमा छ, दिदीहरू नारायण चोकमा बस्नु भएको छ।
माङकाल भन्नाले कताको माङ?
माङ्काल भने बौद्धदेवी माखाडा, बौद्धदेवी माखाडा माङ्काल भने त्यहाँमा
ए ए हजुर।
यहाँलाई लाग्छ। म आउँछु त्यहाँ हिँडेरै आउँथेँ, म हिँडेरै जान्थेँ। अब अरुणी स्कुल त थाहा होला नि, अरुणी स्कुलै छेउमा छ।
हजुर। ए हजुर चाहिँ नि कान्छो छोरासँग बसिरहेको?
म कान्छोसँग बसेको छु। बाउ मर्दा 4 महिनाको थियो दुइटै, मैले पाएको त्यो 3 दिनले कान्छो थियो।
हजुर।
त्यो मेरो वर्षीको भएर मऱ्यो, वर्षीको भएर धन्य पर्ने दिन मऱ्यो, धन्य पर्ने दिन राति लिएर सुतेको थिएँ। अनि राति नुन लायो, लिएर यसरी बैगा बस्यो, यसरी
है।
कोही छैन साथी, छोराछोरीहरू छोरीहरू आमासित बुढी आमासित त्यहाँ रोएर रोए आफैले मन चित्त बुझाएँ बसेँ। अनि अरू बिहान बुढो बाबुहरू ठुली छोरी मान्छे खोज्न गयो, बेल लानु पऱ्यो, त्यसरी गाह्रो भएर हुँदो रहेछ। त्यति गरेर मर्न सकिएन। अब त किन भएन, गाह्रो भएर त्यति गाह्रो भएर म त बसिरहेको छु, म पृथ्वी भएर बसेको छु।
धेरै गाह्रो गाह्रो भएछ नि है आमालाई। पृथ्वी भएर बस्नु भएको छ।
धन्यवाद जय होस्,
पृथ्वीले सहेको जस्तै हजुरले पनि सहनु भएको छ।
धन्यवाद जय होस्, राम्रो छ बसेको छु। अहिले राम्रो छ, अब यत्तिकैमा जान पाइयोस्, लाई सुखै छ,
अहिले सुख छ।
सुख छ जति पनि सुख। यहाँ आउन पाएछु, भजन कीर्तन गर्न पाएछु। यिनीहरू त्यता लान्छन्, देउता तीर्थहरू लान्छन्, वर्षमा 2 चोटि 3 चोटि लान्छन्, जान पाए घुम्न पाइन्छ। घुम्यो आयो बस्यो, यहाँ भजन कीर्तन गऱ्यो, उ गऱ्यो, उता जानु पाइन्छ। त्यसैमा खुसी छु, रमाइलो छु।
त्यति बेला खुसी कि अहिले खुसी त आमा? हजुर अहिले खुसी।
अहिले खुसी नि। अब के त्यति बेला भए, यति बेला म त्यही गाउँमा भए म त्यही भारी बोकेर कुटो कुटो कोदालो गर्नु पर्थ्यो, म गर्नु सक्दैन थिएँ। नसकेर के भएको भन्नु पऱ्यो, के बेला भन्नु पऱ्यो, परेन। त्यो खोजेर ल्याएर यहाँ काठमाडौँ राखेको छ, आनन्द भएछ।
भूकम्प गएपछि यता आउनु भएको हो कि भूकम्प जानुभन्दा अगाडि नै तपाईँहरू काठमाडौँ आइसक्नु भएको थियो? 10 वर्ष।
यहाँ आएको मेरो म बसेको छोरो कान्छो छोरो 10 वर्ष आएको थियो।
ए
अहिले त्यसका छोरो छोरो बुहारी बाहिर गइसकेको छ। छोरीले छोरो पाएको म यो भदौमा गएको 23 गते 3 पुगेर 4 लाग्छ।
हजुरले चाहिँ नि के नाति पनाति खनाति
पनाति 12वटा छन् भइ, पनाति पनाति 12वटा भए, 12वटा भए पनाति देखाएको छैन।
पनाति र पनातिनी गरेर 12 जना खनाति त देख्नु भएको छैन
अब त्यो पहिले पहिले भए देख्थेँ होला, पहिले पहिले भए देख्थेँ होला, पहिले गइहाल्यो।
है? अनि हजुरले ठुली आमासँग चाहिँ नि कहिले कहिले भेट्नुहुन्छ नि?
हामी सँगै हो नि,
सँगै नै बस्नु भएको छ?
सँगै अहिले तल माथि त हो नि, यहाँ दिनौँ भेट हुन्छ नि,
ए तल ए दिनकै हुन्छ है भेट?
आज नआएको मात्रै हो।
अनि दुःख सुख कसरी साट्नुहुन्छ नि? किनकि अब एउटै घरमा भए पनि श्रीमान एउटै भए पनि सधैँभरि सँगै त बस्नु भएन होइन?
सधैँ त कहाँ हो,
तपाईँहरूको दुईजनाको बिचमा कस्तो कुराकानी हुन्छ
केही पनि हुँदैन। के छ भने सन्चै छ भने त्यति हो, केही पनि गर्दैन अहिले, हुँदैन हुँदैन।
है? दुःख सुखका कुरा हुँदैन
ऊ अहिले उनको जसको र आफ्नो र अर्को तपाईँहरूलाई भन्नु रहनु पर्दैन होइन, उस्तो हुन्छ उनको अहिले पाँच छोरो हुन्छन्, हामीलाई ल्याएर पकाएर दिन्छन्, ठिक्क बिहान पनि पकाएर भात पकाउँछन्, खाना आइज भन्छन् खान्छु, बेलुका नि ल्याइदिन्छन् खान्छु, रोटी तरकारी ल्याइदिन्छन् खान्छु कोठामै। आनन्द छ मलाई, निस्किएको छ, आनन्द छ बा आनन्द। यस्तै सुख चाहिँ कसैले पनि पाउँदैन
है?
हो। कोही आफ्नो आफ्ना छोराछोरी भए बाहिर बाहिर छन्, के सुख पाउँदैन।
त्यही त
मलाई त पकाएर दिँदैछन्, खाइरहेछु
हो त नि, आफ्नो बालबच्चाहरू आफ्नो साथमा छन्।
म, आनन्द छु बा, मलाई आनन्द छ। यसरी यतिकैमा जान पाइयोस्, यी अर्थ थलो नपर्नु, हिँड्दा हिँड्दै जान पाऊँ, त्यति हो भगवान् भनेको छु।
अनि अहिलेसम्म यहाँ आइपुग्दा नि हजुरलाई यो उमेरसम्म आइपुग्यो, मैले चाहिँ नि यो गर्नुपर्ने रहेछ, यो मैले गरिनँ, मबाट भुल भयो भन्ने त्यस्तो कहिले लाग्छ?
के अर्थ त केही लाग्दैन। अब धर्म गर्न सकेको छैन मैले, गर्नु भने अब गर्नु पाइँदैन, के गर्न सक्छु र, यति हो प्रभु, यति भगवान्लाई यसो सम्झन पायो हो भन्ने लाग्छ, त्यति अर्थ केही लाग्दैन मलाई। यति छ छोरीलाई के गर्ने मन छ तँलाई गर भनिरहेको छन् छोरीहरूले, के गर्छस् गर्छ, मैले गर्ने बेला उमेरमा सकिएन, अब म केही गर्न सक्दिनँ बा, जे जे हुन्छ म यही ठिकै छु भन्छु।
अनि मेलम्चीमा चाहिँ नि घर बेचीभरि हजुरहरू यता काठमाडौँ आउनुभएको?
मेरो मिल्ने चाहिँ त तिरमुरी 5 पैसा दाना बिउथ्यो खेत, त्यो कसले कसले कति पैसा दियो, कसले कसले पैसा दियो, जम्मा जम्मा 1 लाख पैसा लिएर आएको, सबै त्यो खाएको, त्यसै खाएको।
हजुर। ए
अहिले एउटा खेतको दुईवटा खेतको मात्रै 25 करोड दिएछ अरे।
ए
त्यस भन्न आउँछन् मलाई यहाँ क्या, 25 करोड दियो, 100 करोड दियो, नबुन मलाई नसुनायो भन्छ। मैले व्यापार 13 वर्षसम्म व्यापार धानेर छोरालाई जिम्मा लाग्यो, छोराले नातिले जो छोराले अनि जम्मै बेच्यो नि त।
के व्यापार गर्नुभयो र हजुरले?
हजुर, अब त्यो व्यापार जग्गा जमिन जग्गा खेती चलाउनु परेन,
के व्यापार? हजुर त हो,
खेती चलाउनु परेन। कोदाली भने कोदाली खन्ने होला कि, कोदालो खन्ने होला कि, हलो बोकेर बेसी फाटा पुर्याइनु होला कि, कुरा गरेर त तार छैन भए
कोदालो नि खन्नुभयो।
खने गर्ने। यसलाई घर छैन मैले, अरू त सबै थोक।
अनि आमालाई नि पहिला पहिला त अर्कै थियो नि होइन, ठाउँ सहर अर्कै थियो। तपाईँ फर्केर मेलम्ची जानुभएको छ कि छैन? अहिले चाहिँ कस्तो छ मेलम्ची?
गएँ एकचोटि, अहिले काठमाडौँ जस्तै भइसकेको छ, काठमाडौँ जस्तै भइसकेको छ।
जानुभएको छ? काठमाडौँ जस्तै छ है?
त्यो हुन्छ भनेको थिएँ मलाई, हुन्छ भनेको थियो।
हजुर।
मेरो श्रीमान सचिव हुनुहुन्थ्यो त्यतिखेर, उसको सचिवको तालिम दिएर आएको
सचिव हुनुहुन्थ्यो बुवा?
7 दिन तालिम दिएर आएको, 7 दिन हुँदैन ऊ मरिहाले होइन, तल 7 दिन आइहाले मरिहाले।
ए, के भएको थियो बुवालाई?
केही पनि भएको थिएन। आउँदाखेरिमा के भयो, आएर घर आएर भात खाएर बेसी गाउँ सर्न भनेर गएका, गाउँ सर्ने बेलुका आउँदा बोकेर लिएर अर्काले
ए,
त्यो बाटा झरेर बाटा निस्केर बाटामा मूल बाटो थियो, मूल बाटा निस्केपछि यसो देब्रेपट्टि हुने दाहिनेपट्टि गोडाएर यसो झसो गर्दा गर्दा बेसी पुग्यो अरे, बेसी बेसी हिँड्नु छ र त्यो गाउँको ढेपे सार्की भने उसले बोकेर लिएर आयो बेलुका। त्यो चाहिँ चाहिँदो कुरो हो त त्यो। अनि त्यस्तो सधैँ गएको मान्छे। अनि 4 दिनको दिन मेरो मामा ज्वाइँ बाठा गएका कोता लिएर जानुभएछ। अब 2 दिन भए म यस्तो म विश्व भए जाउँला भन्दा भन्दै मामा उहीँ बसाउँदा ज्वाइँ गइहालेँ, त्यो फर्केर आएँ। त्यो बेला हस्पिटल थिएन, वरिपरि हस्पिटल थिएन, केही थिएन। त्यसै गरेर ऊ जन्म।
अनि अहिले जाँदाखेरि मेलम्चीमा तपाईँका पुराना यादहरू आउँछन् होला नि, सम्झिनुहुन्छ होला नि?
म यो चिन्दै चिन्दै यो काठमाडौँ बाग्लो घरबारीबाट ल्याएको छ, कहाँ चिन्ने यो भन्ने मैले यो ठाउँमा मेरो खेत भन्ने छुट्याउनु छैन।
हो? ए,
बसमा गयो, गएर म पाल्चोक गएँ। पाल्चोक गएर आउँदाखेरिमा यहाँ यो मिलाउँछु पुल भन्ने पुरानो पुल चाहिँ देखेँ।
हो
यहाँनिर फाँटो भने घर यहाँको भन्दा बाग्ला छन् घर कहाँनिर चिन्नु, छुट्याउनु छैन।
है। आफू बसेको गाउँ ठाउँ अहिले सबै
गाउँ माथि गाउँ त सम्झना छ त्यो
सबै परिवर्तन भइसक्यो है।
माथि गाउँमा चाहिँ जाने होइन, बेसी बेसीबाट बेसी बेसीको जग्गा चाहिँ देखेर आएँ। त्यो माथि गाउँ गाउँको देखिने होइन, बेसी बेसी देख्दाखेरिमा यहाँनिर खोलो थियो भने त्यो खोलो माथिबाट बस्नु ल्याएको छ। त्यो मिलौँचीको जासुर खोलो भन्ने खोलो, त्यो खोला माथिबाट यहाँ त खोलोमा त पुल पो हालेको छ नि त भने, यहाँ त आयो भने हो भने त्यही
हजुरहरूको पालोमा भन्दा अहिले त धेरै परिवर्तन आइसक्यो है।
परिवर्तन भयो, सबै परिवर्तन भन्छन् सबै।
के के परिवर्तन देख्नुभयो हजुरले भन्नु त अहिलेसम्म?
मैले के म त्यहाँ गएर हेर्ने यस्तै यस्तै काठमाडौँ जस्तै भयो। पहिले गर्दा डोको गएर घाँस काट्नु पर्दैन, डोका लिएर खन्नु पर्दैन, गर्नु पर्दैन।
हजुर हजुर।
मजाले पानी घर घरमा पानी आएको छ, पानी आएको छ, पकाएर धेरै बदल भयो नि त। पानी त हाम्रो उहाँ गाउँमा पनि घर घरमा पानी ल्याएर छोडेरै मरियो सचिवले। गर्दै जासुरा पानी ल्याएर बेसीसम्म तल पुल उसमा बिसाउनु भन्ने ठाउँसम्म धारा पुर्याएको थियो। अब यहाँ सबै गर्छु भन्ने कुरा भइसक्यो।
अनि आमाले पढ्नु भएको छ कि छैन?
मैले छैन,
छैन है।
मैले को पनि जाने छैन भए। कोही भने आउँछ त्यहाँ भजन पनि उनीहरूले भने भन्छु अलिअलि गर्छु, छैन मैले पढेको छैन। यहाँनिर घरमा बसेका थियौँ, यहाँ भजन कीर्तन गर्नु भनेर एउटा बहिनी आएको छिन्, दिदीको बहिनी आएको छिन्, उनले बोलाइछन्, बोलाएर अनि हामी आयौँ। अहिले 28 वर्ष भयो यहाँ आएको। भजन कीर्तन हुन्छ, यसो तीर्थ लान्छन्, तीर्थ जान्छौँ आउँछौँ।
छोराछोरीहरूलाई त पढाउनु भएको छ नि
छोरीहरूलाई पढाउनु सकेको थिइनँ मैले, छोरीहरूले पढ्न सकेको थिएनन्। कान्छी छोरीले अलिकति पढेको छ, कान्छी छोरीले चाहिँ एसएलसी पास गरेको छ।
कान्छी छोरीले?
कान्छी छोरीले नि बहिनीबाट पढेर राखिदिएर ल्याएर राखिदिएर बहिनीले बाट पढे। त्यो दुई बहिनीको घर छ राम मन्दिरमा, पछि सुतेर राम मन्दिरमा, त्यही बहिनी कहाँ बसेर पढेर उसले चाहिँ एसएलसी पास गरेको छ। अनि अर्थ पढ्ने भन्दा भन्दै बिहे गरिदिइहालेँ होइन, होइन। उसका छोराहरू बाहिर गएर बिहे पनि गरिसक्यो।
अनि हजुरको चाहिँ नि मेलम्ची कहाँनिर ठ्याक्कै माथि डाँडातिर हो कि तल बेसीमै हो कि कस्तो?
गाउँ चाहिँ त माथि जलटार भन्ने ठाउँमा माथि त्यो बेसीको जुन पहिले एउटा बिहान बनाएको खेत चाहिँ हाम्रै परेको थियो पुलदेखि उतातिर।
ए ए ए
त्यो त्यहाँनिर त्यो बाटोदेखि उँधो थियो जग्गा त फाटैमा बाटैमा हो, बाटैमा।
बाटैमा हो है। अनि घर मात्रै अलिकति माथि,
घर चाहिँ मात्रै, घर र गाउँ खेती चाहिँ गाउँमा पनि थियो दुइटा छ खेत।
त्यही ठाउँमा गएर बस्न पाए हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
लाग्दैन लाग्दैन
लाग्दैन है।
लाग्दैन, आफ्नो भाग छ बस्छु, त्यहाँ जानु मन लाग्दैन, जानु फर्केर जानु।
अनि त्रिशुलीमा सम्झिनु भएको छ कि छैन? त्रिशुलीमा बसेको, त्यहाँ डुलेको, त्यहाँ उफ्रेको, खेलेको कुराहरू सम्झिनु भएको छ कि छैन? त्रिशुलीको कुराहरू
त्यो चाहिँ अलिअलि याद आउँछ। अब भाइ छ, बानेश्वरमा भाइ छ, भाइबाट जान्छौँ, बिर्सिन्छ।
याद आउँछ है?
मामाहरूले आइज आइज भन्छ, मामा छोराहरूले आइज भनिरहेछन्, गएको छैन, नगएको।
त्रिशुलीमा पनि माइती छैन यसो भयो अहिले?
मामाहरू छ एउटा मामा छोराहरू छन्, एउटा मामाहरू छन्, बोलाउँछन्।
ए मामा हुनुहुन्छ। जानु भएको छ त्रिशुलीमा अहिले?
के अहिले नै आइज बोलाउँछन्, नकोटमा बहिनी छोरो छ, सानीमा छोरा छन्, सुनखाने बोलाउँछन्, बोलाउँछ, गएको छैन, गएको छैन, बोलाउँछ
हजुर। त्यहाँ पनि पहिलाभन्दा त धेरै परिवर्तन भइसक्यो होला।
भइसक्यो। त्यसो त अब त्यो हाम्रो बाहिरको मरणघाटमा काशीको जस्तै एकदमै वृद्ध भत्ताहरू, वृद्ध बुढीहरू राख्ने बनाएको छ अरे त्यो त्रिवेणी घाटमा, त्रिवेणी घाटको नि अब त्यो घाट पहिलेदेखि त्यस्तो चलिआएको, जहाँ जहाँ टाढा टाढाको मान्छे त्यहीँ ल्याउँथे। त्यहाँ त जम्मै यस्तै घर बनाएको छन् अरे, दरबारहरू बनाएको छन् अरे, बाटै पुगिसकेको छ भन्छन्। हेर्न जाने हो एकचोटि, एकचोटि त्यो चाहिँ हेर्न जानु मन छ, जान मन छ।
आमालाई चाहिँ नि अहिले मलाई यो गर्न पाए हुन्थ्यो, यो खान पाए हुन्थ्यो, अथवा कतै घुम्न पाए हुन्थ्यो, त्यो लाग्छ कि लाग्दैन?
लाग्दैन, घुम्न त लगिरहेको छ, यहाँबाट लान्छन्, जाने गरिरहेको छ वर्षमा त्यही।
संस्थाले त लगेको छ आफ्नो परिवारसँग कतै जाउँ घुमाउँ भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
परिवारहरूले त लाँदैन, उनीहरूका परिवार लान्छन्, मलाई लाँदैनन्, हुँदैन, मलाई नलाने कुरो भन्नु हुँदैन। हो गर्नुपर्छ।
हजुरलाई चाहिँ घरै छोडेर जान्छन्?
मलाई घरै छोडेर जान्छन् उनीहरूको परिवार। किन नातिनीले भने यति उसमा पाथिभर जाने आमालाई लग्यो भए आमाले हिँड्ने सक्ने रहेछन्, आमालाई लगेनन् भनेदेखि कान्छी छोरी दुईटी, बाबु आमा आमा चारजना गए, मलाई छोडेर गए।
हजुरलाई चाहिँ किन छोडेर गए त?
घर कुर्न,
घर कुर्न।
घर कुर्न नाति र म बस्यौँ, नाति र एउटा म बसेँ।
किन घर पनि कुर्न पर्छ र?
परेन त नि, ए त्यो वस्तु भाउ थिए भने वस्तु भाउ त थिएन यहाँ त थिएन। अनि छोरालाई पकाएर खानिदिनु पऱ्यो, खानु पऱ्यो, आफू पनि बस्नु पऱ्यो, दैलो गयो त्यसै छोडेर मान्छे छोडेर घर दैलो लाएर हिँड्नु भएन नि त।
अब आमाले चाहिँ नि अहिले बेला दिन बिहान उठेपछि के के गर्नुहुन्छ भन्नु त?
म बिहान उठेर आफ्नो जिउ नुहाउँछु, नुहाएर अनि पूजा सफा गरेर पूजा गर्छु, जप गर्छु, अनि आउँछु, आफूले पानी तताउँछु, खान्छु, अनि घुम्न हिँड्छु बिहान।
घुम्दै हिँड्नुहुन्छ।
त्यहाँ घुम्न हिँड्छु, 2 घन्टा जति यसो घुमेर आउँछु। अनि आज बिहान पनि घुमेर आएँ। अनिखेर त्यहाँ नातिनी बसेको छ त्यहाँ छेउमै, अनि आज त जानु पर्दैन, यहाँ बस्नु बस्नु भनेर पनातीहरू लौरो टेकिएको छ, लौरो चलाएको आउँदै माताबेद जानुपर्छ नि त। आज के को कुन बेला छ भने होइन, आज हाम्रो जानुपर्छ भने जानु पर्दैन आज भने, ए जहाँ आज हाम्रो खुलिया हुन्छ कि आज खुल्छन् भने आउनु भनेको छ भने, अनि फोन गरे लाग्छ लाग्छ आइज भन्नुभयो। अनिखेर आएको। अनि
अनि आमाले त अहिले पनि कस्तो मजाले कान सुनिराख्नु भएको छ है, 90 वर्ष माथि भयो हामीले त्यही त, दाँत पनि कति राम्रो रहेछ हजुरको।
कान सुनिरहेको छु म, एक कान मकै पनि खान्छु, मकै एक कान मकै खान्छु म।
अन्त
अब के गर्नु त भाइ,
हाम्रो भइदिए भए किराले खाएर झरिसक्थ्यो होला,
सबैजना लोभ गर्छन्। किरा झरेर फुटी भाँचिसक्यो धेरै जस्तो कि भाँचिसक्यो छ।
तैपनि राम्रै छ नि।
अब खान्छु, एक कान मकै खान्छु।
अनि आमा अहिले त अब देश पनि धेरै परिवर्तन देखिसक्नु भएको छ नि त हजुरले होइन?
देख्छु,
अब उहिले बेलाको राणा शासन पनि देख्नुभयो हजुरले होइन, प्रजातन्त्र पनि देख्नुभयो, दलहरूको सरकार पनि देख्नुभयो, राजा पनि देख्नुभयो, यो सबै देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ।
देखेँ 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 देखेँ।
तपाईँलाई चाहिँ सबैभन्दा राम्रो व्यवस्था कस्तो राम्रो लाग्यो हजुरलाई?
अब त्यो बेलाको राजा जस्तो बेहो त कसैको छैन, जसरी भए राजा भने राजा हो नि त।
राजा हुन थरी भए अब कोही हिँडेर बाटातिर गयो भने लोक यस्तो छ भनेर भन्थ्यो, त्यो डर थियो। अहिले कसैको डर छैन र, हो कि होइन? कसैको डर छैन, त्यसले कुटी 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 पनि ऊ छैन, त्यस्तो त्यो राजा भएको चाहिँ छैन। जे भयो नि खप्नुपर्छ, अब जसले राम्रो गर्छ त्यही राम्रो भन्नुपर्छ अहिले, होइन त?
हो। अनि अहिले बालेन्द्र सरकार भन्छन्, सुन्नु भएको छ?
सुनिया मात्रै छ, को भएको छ त्यो थाहा निरो पाएन।
भोट हाल्नुभयो कि भएन अस्तिको चुनाव?
हाल्या छ हजुर,
हाल्नुभयो। कता मेलम्चीमा हो कि यतै हो तपाईँ?
यहीँ हालेमा यहीँ माङ्काबाट हाम्रो मिल्यो चाहिँ यहीँ घर बसी यहीँ हाल्छ नि हामीले।
ए हजुर। अनि यहीँ भोट हाल्नुभयो होइन? तपाईँले नै हाल्नुभयो भोट?
नातिनीले लिएर गई, नाति त्यसो त एक्लै गर्दा कहाँ हाल्छु कहाँ हाल्छु, नातिनीले लिएर नातिनी हाल्नु यहीँनिर हाल भने त्यही हाल्ने, त्यही हो।
अनि ब्याङ्कहरूमा भत्ता सत्ता लिन जाँदाखेरि पनि एक्लै जानुहुन्छ कि?
एक्लै जाने हो, एक्लै जाने।
एक्लै जानुहुन्छ। ब्याङ्कको काम चाहिँ नि आउँछ, गर्न आउँछ?
ब्याङ्क भन्नु आउँछ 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 आउँछ, ब्याङ्क भन्दा किन नआउनु, आउँछ।
ब्याङ्कमा आउँछ। होइन होइन, ब्याङ्कमा त कागज गर्नु पर्ला, छाप लाउनु पर्ला।
ए त्यो त गरी हातले हालिदिने छ है, दुई हातले लाउने हाल्ने नि।
कति खानुहुन्छ अहिले भत्ता?
अहिलेको 3 महिनामा 1200 दिन्छन्, 12,000।
3 महिनामा 12,000। के गर्नुहुन्छ अनि?
अब के गर्नु भन्नु,
त्यो भत्ता घर ल्याएर बाँड्नुहुन्छ कि आफैले राख्नुहुन्छ कि?
लिएर पनि ल्याउँछु अलिकति यसो छोराको अहिले जागिर छैन, छोरालाई 4,000 छोरालाई दिन्छु।
हजुर,
अनिखेर अरू चाहिँ बत्ती कवास किन्नु पऱ्यो, बत्ती काट्न पऱ्यो, धुप किन्नु पऱ्यो, धुप किनेर कागज किन्नु पऱ्यो, बाट्नु पऱ्यो, त्यसलाई भित्र तेल किन्नु पऱ्यो, त्यस्तै किन्छु। यसो उताउति गएकोलाई यसो आउँछन्, यसो उयोहरू भयो त्यस्तै गर्छु। अनि अब पाहुना पात आउँछ, चाडपर्वहरू आउँछ, सबैसँग त्यही व्यवहार गर्नु परेको व्यवहार गर्छु, त्यही त्यही हो,
है, खुसी हुनुहुन्छ
खुसी छु। कसैसँग हात थाप्नु पर्दैन, त्यही हो,
हो त नि। त्यति पैसा आएको ठिकै छ।
हात थाप्नु पर्दैन, त्यसो गर्छु, गरिरहेको छु मैले।
ल हस् आमा, धेरै धेरै धन्यवाद।
धन्यवाद। जय हो, जय होस्, त्यसै हो, ठिकै छ।